ओके, सो हामी चाहिँ अब जाँदैछौँ छोरीहरूसँग।
हाम्रो प्लान कति बजेदेखि चाहिँ निक्लिने साथीहरू? यही 1 बजिसक्यो, कहाँ जाने हो मान्छेले?
आज चाहिँ छोरीहरूलाई लिएर चट्ट उकालो लाग्दैछु र यिनीहरूको छुट्टी छ अहिले चाहिँ। अब चाहिँ म लाग्दैछु। गर्मी गर्मी भन्दैछ अघिदेखि, मलाई पनि गर्मी त अति नै भइसकेको छ, तर बच्चाहरूले मात्रै दङ्ग्याउन चाहिँ पाउँदो रहेछ। हामीले चाहिँ फेरि केही भन्नु नै नहुने है, हामीले भन्यो भने रिसाउँछ मात्रै भन्ने खालि यस्तो छ।
तपाईँ म बोलेको नहाल्नु ल, साँच्ची नहाल्नु नि
ल ए म त त्यो ममा भर पर्छ, मलाई राम्रो लाग्यो हाल्ने हो, राम्रो लागेन नहाल्ने।
बाबा। मलाई नराम्रो देखेको छ नि त नि, मलाई नराम्रो देखेको छ नि त। साथीहरू सन्चै हुनुहुन्छ होला तपाईँहरू है?
मैले न्यु इयरको आजै हो, यो चाहिँ बुढी होस् भनेर
हामी पनि एकदमै धेरै सन्चै नै छौँ। हाम्रो भिडियो लाइक सब्सक्राइब सेयर गरिदिनु होला।
यहाँनिर
अनि यस्तै हो साथीहरू, परेवा पन्छी हामीले तिहार देउसी दही हुँदैन हौ यतातिर, उसित हिँड्नु न, दही हुँदैन, पर हिँड्नु न दही किन्ने एकै ठाउँमा।
आज यहाँ छ।
ल साथीहरू, हामी चाहिँ होइन रोटी खाँदै खाँदै नि होइन, अब होइन हामी होइन भालढुङ्गा गएको होइन। ओ यहाँको बाटो कस्तो राम्रो बनाउनु भएछ नि। ओ यस्तो थिएन नि यहाँको बाटो, कस्तो थियो नि। म अहिले यसरी बोल्दै हुँदै मैले बाबा नहाल्नु बाबा, साँच्ची भनेको नहाल्नै, म बोलेको कसरी बोलिरहेको छु। मलाई कसम 1:30 बजेको घाममा हिँड्नु चाहिँ मन थिएन है, मास्क लगाएको भए हुन्थ्यो। घामले डऱ्यो भने म गोरी मान्छे काली हुँदैन। कसैले सोध भन नाना, यो बोकिदिनु न, म भरे फ्याल्छु।
खाऊ न,
खाइसकेँ।
सबै खाऊ न।
ए चबाउनु पनि जतै फोहोर नफालौँ साथीहरू। म ब्यागमा बोक्थेँ कि, तर मेरो ब्याग सानो छ क्या, अनि अट्दैन।
ए दाइ त नहेरिकन सोही सोही।
दाइको साली मेरो चाहिँ सोल्टिनी आया, मेरो भुँडी उटुस पुटुस भयो। त्यो सरर पिज्छ, अघि पनि त्यतिको त पिज्जै हो।
मैले बिहानै म यहाँनिर मर्निङ वाक आउँछु, यस्तो फ्रेस हुँदो रहेछ कि,
बिहानै म र मेरो छोरी मर्निङ वाक आउँछु, यस्तो फ्रेस हुँदैन
यस्तो फ्रेस हुन्छ कि, यस्तो फ्रेस हुन्छ कि यहाँनिर बिहानै मर्निङ वाक आउँदाखेरि।
छोरीसँग।
आज चाहिँ छोरीसँग आएको, छोरी हिँड्नु नसकेर पुलमै बसेको, म चाहिँ अलि माथि पुगेर आएको।
ए ओइ म नि गएँ नि फेरि ल उमासम्म।
ए हो आयो, पछ्याउँदै थियो तर मलाई भेट्नु सकेन र बिचरा फर्केर पुलमा गएर बसिरहेको रहेछ।
अनि त्यसपछि हामी घर फर्क्यौँ। आइया म गोर्खा पार्कदेखि त मामा घर नजिकै छ नि त, अनि म फुपा मामा माइजूलाई भेट्नु पनि आउँछु, घरमा बसेर आउँछु अनि त्यसपछि मात्रै हामी फर्किन्छौँ।
Celebrate every day every time.
धेरै बेर बस्दिनौँ कहीँ पनि, किनकि गर्मी यति धेरै छ कि बस्दिनँ। साथीहरू हामी चाहिँ यो के अरे गोर्खापार्क के अरे होइन हौ, है वडा कार्यालयको अलिकति यतापट्टि छेउमा
Gorkha पार्कै बेसार सुकाएको हेर न नि, बेसार चाहिँ यसरी सुकाउँछ, प्योर लोकल।
यसरी जाने ठाउँ छ। अनि हो बेसार हेर्न सक्नुहुन्छ। अनि हामी चाहिँ त्यहाँबाट गाडी जाने ठाउँ चाहिँ यहाँ हो क्या बाटो। अनि हामी चाहिँ यहाँबाट लाग्दैछौँ गोर्खा पार्कतर्फ। काठमाडौँतिर त हिजो असिना पानी पऱ्यो अरे होइन।
मैले कता कता भिडियोमा त देखेको थिएँ, तर त्यो कुन ठाउँ भनेर पत्तै लाउनु सकेन।
मैले चाहिँ बिहान सपनामा हो कि विपनामा हो कता कता सुने जस्तो लागेको थियो क्या। अनि
ए हो, मैले चाहिँ भिडियोमा चाहिँ देखेँ होइन कता कता, तर मैले ठम्म्याउनै सकिनँ कहाँ हो कहाँ हो।
मैले चाहिँ सपना हो कि विपना ठाउँनै सकिनँ।
ए म त्यस्तै छ मेरो सादा।
आधी बाटो हिँडेपछि तिमीसित भेट भयो, जिन्दगीको लामो यात्रा यहीबाट सुरु भयो। ब्रिटिस गोर्खा मेमोरियल पार्क हामी साथीहरू हाम्रो प्यारी कोमलिका लिएर इन्ट्री भइसकेको छौँ।
ल ब्रिटिस
को कोमलिका चाहिँ भन्नु न, को कोमलिका चाहिँ भन्नु न, हाम्रो स्कुटी
को कमलिका? ए कमलिका
कोमलिका। यहाँ चाहिँ कामहरू पनि भइरहेको रहेछ। हामी चाहिँ यहाँ देख्न सक्छौँ हात्ती, तिमी मेरो साथी हो, हात्ती त्यहाँ रहेछ।
बाटो मजाको
यस्तै थियो र बाटो, सरी ल, ए थिएन हो।
ए थिएन पहिला गाडी थियो।
ए हो,
आमा सिधै जाँदा हात्ती अगाडि पुगिने रहेछ नि त नि।
ए काम त हुँदो रहेछ बाबा। अनि
ए काम हुँदो रहेछ।
झरौँ तपाईँ जस्तै।
ओके ल हामी चाहिँ ट्याक्कै गोर्खापार्क आएको छौँ। यो चाहिँ ठ्याक्क विष्णु पादुका धरान 20 अवस्थित भालढुङ्गामा छ।
कहीँ नजाऊँ न त सिधै होटलमा, होटल पस्छौँ
सो यहाँ यो बनिसकेछ।
यहाँबाट बाटो छ?
यतापट्टि
यता।
यहाँबाट बाटो एमो
तिमी जाऊ त्यस्तो बाटोबाट।
खतरा एलिफेन्ट दामी भइसकेछ। माथि जाउँ न।
यताबाट
अनि आउनु बित्तिकै तिमीहरू होटल,
त्यहाँ माथि पसिसकेको कतिचोटि
अनि होटलको लागि त नि तलतिरै खाँदा भइहाल्थ्यो नि त होइन? यहाँ आएर खानुपर्ने जरुरत थियो र यहाँ त नि यसो यता कहाँ माथि नजाने
यता हो त, माथि त गइसकेको
भा नयाँ भएको छ भनेर नि
होइन, अस्ति हाइकिङमा आएको हो।
तिमीहरू पो आएको त नि। म आएँ त मेरो छोरीहरूलाई आज धेरै समयपछि गोर्खापार्क लिएर आएको।
नहाल्नु गर्मी हो। म त आइसकेको
सो आइसकेको तिमी? अस्ति आएको थियौ? कहिले?
स्कुलबाट।
ए ल बुम, ए दामी भइसकेछ ल।
नेपालको झन्डा
यहाँनिर पानी पनि आइसकेछ अहिले।
ए फोहोर जान्छ
कमलको फुल यता यता पनि कमलको फुल सर। आऊ छोरी। यस्तो राम्रो ठाउँमा आएर अनि त्यो
तपाईँ अस्ति कस्तो छोरी
सलाम हानिदेऊ एक। हो स्याबास। ल हामी चाहिँ अहिले ट्याक्कै यो गोर्खापार्कमा आइपुगेका छौँ र अगाडि खुल्ला मैदान रहेछ यहाँनिर। केही प्रोग्राम कार्यक्रम गर्नुको लागि पनि सही ठाउँ। नानीहरूलाई लिएर आएको छ आज। के भयो? हँ, के दुख्यो?
थिच्दैन
कान के भयो?
के होइन।
अनि ट्याक्क यो गोर्खापार्कभित्र छौँ हामी चाहिँ अहिले र यहाँ देख्न सक्छौँ हाम्रो वीर गोर्खालीको प्रतिमा यहाँनिर रहेछ र यतापट्टि पनि रहेछ घुम्ने ठाउँ। यहाँनिर अलिकति रहेछ पार्क माथि डाँडामा। सो यो भित्र चाहिँ मजाको एउटा यस्तो मजाको ठाउँ रहेछ कि खुल्ला, जस जताततै हेर्दाखेरि टक्क लाउरेको प्रतिमाहरू रहेछ। सो मजाको छ गोर्खापार्क। यो चाहिँ ठ्याक्कै धरान 20 अवस्थित विष्णु पादुका धरान 20मा रहेको छ र मजाको छ। वीर गोर्खालीहरू कहाँ जाने?
एकदमै अफ हावा भोक लाग्यो।
जीवनमा फर्स्ट टाइम मेरो छोरीले ऱ्याप ब्याटल गर्यो, खतरा थियो छोरी। वान मोर, वान मोर, कसो अरे? सो आज चाहिँ मैले छोरीहरूलाई लिएर यहाँनिर घुम्नु आएको। सो मजाको छ आज, घाम टलक्क लागिरहेको छ, गर्मी अति छ यो ठाउँमा पनि। हामी निकै धरानदेखि अलिकति माथि आइपुगेको छौँ, तर पनि अलिकति चाहिँ गर्मी नै छ। अहिले ट्याक्कै 2 बजिसकेको छ, 2 बजेको अवस्था।
हेलो हामी चाहिँ अब बाउ छोरीहरू घुम्दै घुम्दै आएको छौँ यहाँ। के छ, कस्तो फिलिङ भइरहेको छ तपाईँलाई घुम्दा चाहिँ?
आम्मा छोरी धेरै समयपछि आइयो होइन,
उहाँलाई चाहिँ के भएको थाहा छैन, खै के चढेको हो, कहिलेकाहीँ उहाँलाई चाहिँ त्यस्तो हुन्छ। ए बाबा म त हामी मात्र घुम्न आएको होला भनेको त उता पनि घुम्न आउनु परेछ, कस्तो टिङ्रिङ्ग उभिएर फोटो खिचेको।
आधा भइसकेको छ। आउनु भएको छ। उहाँ चाहिँ यहाँ देखाउनु, उहाँ चाहिँ हाम्रो एक मात्रै घरको जेठी छोरी, यता मेरो कान्छी छोरी।
ल घरको जेठी छोरी।
सो दुईजनाले लिएर आज यो गोर्खापार्कमा आएको छु।
हजुर, यहाँ चाहिँ धेरै बन्ने क्रमहरू पनि हुँदो रहेछ।
मजाको रहेछ धेरै। यहाँ रहेछ एलिफेन्ट स्ट्याचु, हेर न नानी।
स्ट्याचु।
यहाँ चाहिँ अझै पनि निर्माण कार्य भइरहेको रहेछ, अझै पनि निर्माण कार्य। सो यतापट्टि यहाँ भर्खर बिछ्याएको रहेछ क्या हो यो चाहिँ। यहाँनिर छ खाजाघर। यताको डाँडा कस्तो मजाको हरियाली, तर हल्का धुम्म धुम्म तुवालोले गर्दा त्यति क्ल्यारिटी नदेखिएको अवस्था छ भने यतापट्टि धरान बजार। सो धरान बजारको नजारा पनि यहाँबाट पुरै देख्न सकिन्छ। र यहाँनिर पिकनिक खाने ठाउँ। मेरो छोरीलाई गर्मी भयो, गर्मी भयो।
यहाँ चाहिँ हात्ती पनि रहेछ।
यो चाहिँ थिएन म आउँदा, अहिले यो पनि भइसकेछ। दामी भइसकेछ है। सेकुवा पोली खाने ठाउँ पनि छ नि त होइन यहाँनिर क्या छोरी। ए सेकुवा पोली खाने ठाउँ सेल।
अब त्यो हावा आयो।
उयो अर्को भाँडा चाहिँ अर्को दुईजनाको।
त्यहाँ हिँड्नु न यता सुरुमा।
बस।
चट्ट घुम्दा घुम्दै थाक्यो अरे, सो एकछिन विश्राम गरिरहेको चाहिँ।
पानी पर्यो।
हो र, ला पानी आयो, सेट पानी आयो, अब कसरी जाने? एकछिन घुम्ने भनेर आएको, बट पानी आइदियो, कस्तो रड्डी भइगयो नि। घुम्नु त निकै घुमिसकिएको थियो, तर पानी आइदियो, अलिकति गिद्दी भयो। यहाँनिर खाजा खाँदैछ छोरीहरूले चाहिँ। अब खाना खाइसकेर फेरि लाग्नेछौँ, लाग्नु त, तर पानी पो आइदियो है।
है साथीहरू, हामी चाहिँ यस्तो पानी पर अब कहाँ जानु जानु, यहाँ दुईजना साथीहरू रहेछ, अनि भेट्दै गरौँ न अहिले है। पानी पर के गर्नु, तिमीहरू पनि ओद्लाएको होला अब।
जिउमा पुग्छु म।
ल हामी चाहिँ अब डर के आगे जिते पानी भनेर हामी जाँदैछौँ। बाबा यस्तो मोडल तरिकाले हिँड्यो भने त माथि पुगिन्जेलसम्म त लुत्रुकै भइन्छ त, कुद्नु पनि पर्ने हुन्छ। रेसमा सेकेन्ड भएको
को ए रेसमा सेकेन्ड भएको अनि भ्याट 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 कुद्छ
ऊ रेसमा सेकेन्ड, फुटबलमा फर्स्ट, अनि हाल्नु यो पनि
हो र। ल
बेइज्जत हान्छेस् भन्दै गयो।
अब छोरीको आज यात्रा रमाइलो भइरहेको छोरी, पानी पर्दा धरी रमाइलो मान्ने छोरी मेरो होइन।
छैन छैन भनेको मैले। भैँसी गनायो नि, त्यो गाउँको बास्ना आयो।
गाउँको आवाज,
भैँसी गनायो भने चाहिँ कस्तो त्यो गाउँ गाउँको जस्तो लाग्छ मलाई।
गाउँ भाइ त्यो है।
पानीले म कति भिजिसकेँ भन्ने कुरा मेरो लुगामै झरेको ड्रप्सहरूले पनि सक्नुहुन्छ। उहाँ चाहिँ त्यहाँ भैँसी ओत्लाएको जस्तो ओत्लाइरहनु भएको छ। नानी तिमी पनि घुम्नु आएको एक्लै? यहाँ आएको होला तिमी त ट्रलीमा, बाइकमा आएको?
बाइक हो नि। हजुर।
ए ल साथीहरू, अब चाहिँ
एङ्गलले कस्तो देखेको छ्याप्पै भएर।
के गर्नु, भिजिन्छ है, मजाले बेर्नु पर्छ यो।
बुन्ने छोयाले छोरी तान त,
के तान्नु?
ल साथीहरू, हामी चाहिँ अब लाग्यौँ पानीमा भिज्दै भिज्दै।
त्यत्तिकै नाम बसेको त होइन नि।
कस्तो दामी भ्यू आयो है बाबा
ल पानी पर्दा धरी हामी चाहिँ लाग्यौँ।
ऱ्याम्बो देख्छु त म त नि।
मोबाइलमा।
चस्माले हो। ऱ्याम्बो देख्छु त आकाश त।
छैन हौ, चस्माले होला।
देपाको उतोमा त। ओ हेर न त्यहाँ ऊ।
कहाँ छ हौ रेनबो चाहिँ फेरि?
ए होइन, मेरो चस्मा रहेछ।
रेनबो। ल अब के गर्नु, पानी भिजिएछ अब अलिक। ओइ बाबा ठुलो पऱ्यो ला बाबा, लुत्रुकै भन्छ त भिजे पुगिन्जेलसम्म त। दिदी नकराउनु न। ए फेरि मेरो दिदी चाहिँ ओभर रियाक्ट गरिहाल्छ क्या, मलाई चाहिँ ओभर रियाक्ट गर्ने मान्छे मन नै पर्दैन।
गराउने उमेरै
तपाईँले टिप लाउनु भयो जस्तो लाग्यो नि त। त्यो नेपाल त भिजाउनु नि।
मैले भनेको बसौँ भनेर तिमीहरू तिमीहरू त भने जाउँ जाउँ जाउँ।
अनि बस्यो भने बसेको
टक खान्छ त।
असिना पानी पर्नु थाल्यो क्या हो।
अलिक पछाडि जाऊ, पछाडि।
यस्तो हाम्रो बिजोग हुने गरी हामी गएको छौँ साथीहरू। मोबाइलको क्यामेरा पुस्दै पनि गर्नुपर्छ बेला बेलामा।
म त आँखाले देखेको थिएँ।
सन्चै हुनुहुन्छ दिदी?
सन्चै छु।
सरले हामीले राम्रो काम गऱ्यौँ कि गरिनौँ?
तर अलिक छाता पनि ल्याएको भन्छ त।
अन्त नि छाता कस्तो बिर्सिएछ
तर फेरि के थाहा त नि पानी पर्छ भनेर।
अन्त नि। तर मलाई आज पानी पर्छ चाहिँ भनेर थाहा थियो होइन, तर यति छिटो पर्छ भन्ने चाहिँ आभास गरेको थिइनँ है मैले।
घाम पिरिरी। ए
आभास गरेको थिइनँ
भने मैले अघि बिहान सपनामा हो कि विपनामा हो, काठमाडौँमा त हिजो कति ठुलो असिना पानी पर्यो नि रातभरि भनेर सुनेको थिएँ नि त।
दिदी।
साथीहरू बाटो यस्तो थियो नि, हल्लिएर हल्लिएर मोबाइलै के भएछ। अनि फेरि मैले चाहिँ ब्याक गरिसकेको छु।
पेट्रोलको बास्ना आयो।
एउटाले फेरि पेट्रोलको बास्ना आएर त्यहाँ पछाडि। बाबा कस्तो हुँदैछ त अनुभव?
या बेबी बवाल हुँदैछ छोरी।
बबाल हुँदैछ कि छिटो चाहिँ लानु न ल।
त्यो देपाको फोन चाहिँ के उ त हो, वाटर प्रुफ हो।
के? अँ पानी सानी सब खान्छ यो आइफोन भन्दा पनि पल्लो छेउको।
दुईटा छोरीले मलाई सताउँदै सताउँछ। यिनीहरूले त मलाई त ट्याक्सी भन्दा परतिर पारेको छ नि।
किन मैले छिटो गर्नु न, छिटो गर्नु भनेर।
जता भयो त्यता जाउँ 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 अरे जाउँ कि जाउँ भन्छ, घरि घरि जाउँ कि जाउँ भन्छ, घरि नजाउँ भन्छ।
आइम आइम अब चाहिँ अलिक छिटो हुन्छ।
अघि चाहिँ कहाँ हिँडेको थियो? अघि चाहिँ खेतमा।
अघि चाहिँ खेतमा अरे।
के हो त?
अन्त फ्राइडे नि
बाल्यकालदेखि फ्राइडे, आज मन्डे, ए ट्युसडे, मङ्गलबारे होइन मङ्गलबार।
हामी बुढा बुढी के ट्युसडे हो भाइ? मङ्गलबार हो। मङ्गलबार हो।
मेरो आँखाभित्र पानी पस्यो, त्यो सनस्क्रिन र पानी त मिक्स भएर आँखा पोल्नु थाल्यो।
ए हो र चुप।
यहाँ त्यही भएर यस्तो गर्नुपर्छ है।
दिदी हेर्नु न, के के
यहाँ खोइ के हेर्नु अब? हेर्नु थाहा भए पो हेर्नु अब।
के अरे सुन्नु न, ए हो ल चुप।
के
अरूलाई भन्दा त मजा आउँदो रहेछ, आफ्नो डाइलग अरूले आफूलाई हान्दा चाहिँ साह्रै नमजा हुने रहेछ।
कसले भनेको?
तपाईँ र दिदीले।
कसले भनेको?
तिमीलाई भनेको होइन हौ, नेपाललाई भनेको।
ए ल ठिक छ त, त्यसो भए त मेरो हात दुख्यो, यस्तो गर्छु ल।
बाटो छोडायो मैले महारानीहरू लिएर आउँदैछु।
पता नहीं।
ल हामी चाहिँ अब यस्तो टर्निङमा जाँदैछौँ। के भन्छ है बाबा, भरे म भरे ऊ त ए मेरो दिदी हुन्छ नि त, भरे है बाबा।
अलि पछाडि जाऊ न, के कहाँ भरे बाबा।
के हो
अँ भयो।
म कहाँ ह्यान्डलको डिलमा पुगिसकेँ यार।
तपाईँ खतरा मान्छे अनि चलाउने मान्छे
बाबा बाबा भरे के अरे थम्बनेल होइन, गोर्खापार्क घुम्नु जाँदा पानीले कुटेर गाह्रो भनेर हाल्नु ल।
के भयो बाबा बाबा?
ओ के करायो?
चट्याङ।
मैले त यहाँ पनि नाली छ क्या भन्छ नि,
हामी जहिले पानी ठुलो पर्दा नाली हेर्न जान्छौँ नि।
खतरा आउँछ नि त।
हल्ला हल्ला तिमीहरू बसमा चढेको छौ?
भने पनि छिटो यसलाई त कुट्यो त नि हामीलाई त।
बस।
बाबा लु ठुलो पानी पर अब चाहिँ साँच्ची भनेको। ल ओइ साथीहरू ठुलो पानी पऱ्यो, बाबा पनि भिजो। आयो बाबा पानी ठुलो पर। हाम्रो घर अब आइपुगिहाल्छ। असिना पानी आएको कि के आएको ट्याक्सी हानेछ हानेछ के असिना पानी हो? होइन होइन पानी नै हो, होइन असिना हो। ए बाबा कस्तो छ अनुभव?
गाह्रो भइसक्यो।
भ्लगर भनेको यत्तिकै चाहिँ हुनुपर्छ।
मोबाइल चाहिँ ल्याउँछु।
भ्लग गर्ने नै हो भने यसरी गर्ने हो। मोबाइल चाहिँ के हुन्छ ल राखेँ अहिलेलाई, घर पुगेपछि कस्तो छ अवस्था अहिले गर्छु ल। ओए हेर्नु साथीहरू, असिना पानी आयो अब त, असिना पानी।
रे बाबा
ओए कत्रो कत्रो आयो दुखो दिदी।
जुत्रुकै ए छिटो टाउकोमा ट्याङ ट्याङ हान्दै
थाप्छु ल। ल फाइनली हामी चाहिँ लामो असिना पानीको कुटाइ पश्चात यहाँ कत्रो कत्रो। दिदी झर्नु छिटो, दिदी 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 छिटो, दिदी दिदी हो जे गर्छ दिदीले गर्छ। मेरो दिदी अबै भिजेर यस्तो कुट्यो नि साथीहरू, असिना पानीले यस्तो कुट्यो नि। आज मोबाइल चाहिँ के भयो, बाबाले मलाई मार्छ होला मोबाइल के भयो भने।
जाऊ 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 छिटो जाऊ छिटो जाऊ छिटो जाऊ।
ए नानी नानी आएको
फाइनली रुच्दै रुच्दै भए पनि मामा घर चाहिँ आइपुग्यौँ। यस्तो भिजियो। मोमा हुनुहुन्छ यहाँ।
कान्छीहरूको चाहिँ कहिले ऊ नाच्ने चाहिँ।
ए हिजो मोमा भइसक्यो।
यहाँ चाहिँ हिजो सकियो,
ए अनि त्यत्रो लुगा लगाइहालेको देखि।
अँ बाबा दिदी घाम लाग्नु
हिजो रिजल्ट आयो नि नयाँ।
ए साँचो हो, म खासका रिजल्ट ए
थाल्यो अब चाहिँ हो। पानी घाम पानी घाम पानी भइरहेको छ अहिले चाहिँ।
हजुर राम्रै भएछ हौ हाम्रो यसपालि अलिकति
यतिको भयो भिजेर है।
अँ रहेछ त।
बच्चाहरूले।
होमो खापिका दुईजनै नातिहरूले नातिनीहरूले प्रगति गरेछ, धन्यवाद।
हामी चाहिँ मामा घर आइपुग्यौँ यस्तो भिजेर भिजेर है। कस्तो धेरै ब्याड लक। अघि त्यत्रो आउँदाखेरि चाहिँ पानी परेन, पानी यत्रो पऱ्यो होइन, अहिले चाहिँ अनि घाम लागिरहेछ। रोक्यो पानी पुरै तरिकाले, एक थोपा पनि छैन। यस्तो छ हाम्रो मामा घरको नजारा। छोपा के बनाउनु भएको? के बनाउनु भएको यो?
कुखुराको मौला पाठा बाख्रा पाठा।
ए ए बनाइ मागेको कि कसैले त्यतिकै बनाउनु भएको?
ए त्यही भएर। ल फुपा गयौँ। ल हिँड्नु, उताबाट आउनु भन्नुभयो, गेट खुल्दैछ। गयौँ, बाई बाई मामा, मोमा बाई बाई, गयौँ।
बाई बाई।
हुन्छ।
मैले यता भान्जीहरूलाई बाई बाई गरेको।
घाम हेर कस्तो लागेको, सुपारीहरू फलेको यहाँ। म किन सानो बोल्दैछु आज, यत्तिकै क्या त्यो स्वरै यत्रो भइगयो। यस्तो खतरा छ नि घाम लागेर। एकछिन मात्र आएको, अब हामी उर्किहालेको, गेट थुन्नुपर्छ। बाबा हो यस्तो बानी बेहोरा चाहिँ मन पर्दैन क्या मलाई। कहाँ पुग्नु भएछ?
यहाँ
धेरै त बढाएको छैन, 3 3 4 6 मात्र भयो। 46 3 46 मात्र भयो। हजुर
झिङ्गाले आत्महत्या गरेछ क्या।
कहाँ झिङ्गाले आत्महत्या गरेर?
तड्पियो होला यो, कति तड्पियो होला क्या यो, उडेर आएछ होइन, यहाँ फसेछ क्या
हजुर अँ ला बिचरा। यस्तो साथीहरू यहाँ झिङ्गाले छिगुयो झिङ्गा रहेछ।
है। यो काल है मान्छेको, ए के अरे यो उसको कस्तो कस्तो अवस्थामा आउने क्या।
जाउँ है।
चढ्यो ल
चढे ल, कस्तो चढ्यो, खाए ल, पिए ल,
चढ ल, हामी चाहिँ लाग्यौँ अब। मैले आज फर्स्टदेखि लास्टसम्म मैले भिडियो गरेँ, प्राउड मोमेन्ट।
Proud moment. ए मामाले सुपारी रोपिदिनु भएछ,
ए अँ म चाहिँ कहाँ हेर्दैछु नि, सुपारी हेर्नु सक्नुहुन्छ साथीहरू, यहाँ यत्तिकै रोपिदिनु भएको छ मामाले।
धन्यवाद मामालाई।
ल यो के हो, मकै हो? ए मकै, मकैबारी कर्याम कर्याम हुन्छ यहाँ अब अलिक महिनापछि आयो भने त।
दिदीकोमा जाने नजाने अब?
अह जाऊँ घर। ल अब बिचबिचमा के के हुन्छ नत्र आजको लागि चाहिँ यति भन्दै आजको भ्लग चाहिँ हामी यहीँ एन्ड गर्न चाहन्छौँ। धन्यवाद।
धन्यवाद, thanks for watching and keep supporting.
अब अर्को भिडियोमा भेटौँ है त। बाई बाई भन्नु।